पहाडको सानो गाउँमा हुर्केकी माया आज पहिलो पटक आफ्नो जन्मघर छोड्दै थिइन्। आँगनको ढुङ्गामाथि उभिएर उनले आमाको अनुहार हेरिन्। आँखा रसाएका तर ओठमा आशिष। बाबुले टाउकोमा हात राख्दै भने, जहाँ गयौ सत्य र धैर्य कहिल्यै नछोड। मायाको मन भारी भयो। माइतीको माया, बाल्यकालका सम्झना र चुलोको धुवाँ सबै मनभित्र गाँसिए। विवाहपछि ससुराल पुग्दा साँझ परिसकेको थियो। ठूलो घर, अग्लो ढोका र अपरिचित अनुहारहरू। सासु आमाले औपचारिक मुस्कान दिइन्, ससुराले टाढैबाट हेरिरहे। श्रीमान रमेश शान्त स्वभावका थिए, तर उनको आँखामा पनि नयाँ जिम्मेवारीको चिन्ता झल्किन्थ्यो। माया मनमा नै सोच्थिन्, अब यही घर मेरो संसार हो। पहिलो रात निद्रा लागेन। भित्तामा टाँगिएका पुराना तस्बिरहरू, घडीको टिकटिक र मनको धड्कन सबै एकै साथ बजिरहेका थिए। बिहानै चाँडै उठेर उनले भान्सातिर पाइला टेकिन्। सासुआमाले कामको सूची सुनाइन्, पानी ल्याउने, भात पकाउने, गोठ सफा गर्ने। माया बिना प्रश्न लागिन्। माइतीमा सिकेका काम सम्झेर उनले मन लगाएर सबै पूरा गरिन्। तर नयाँ घरमा नियमहरू फरक थिए। कुन भाँडो कहाँ राख्ने, कसरी बोल्ने, कसको अघि के भन्न मिल्ने, सबै सिक्नुपर्ने। सानो गल्तीमा पनि सासुआमाको कडा नजर पर्थ्यो। माया भित्रभित्रै डराइन्, तर बाहिर मुस्कान राखिन्। धैर्य गर, उनले आफैलाई सम्झाइन्। दिउँसो गाउँकी छिमेकीहरू आए। कसैले उनको घर, कसैले दाइजो, कसैले माइतीको हैसियतबारे प्रश्न गरे। माया शालीनतापूर्वक उत्तर दिइरहिन्। ती प्रश्नहरू उनको मनमा काँडा बनेर घोच्थे, तर उनले आँसु देखाइनन्। रमेश कामबाट फर्किँदा उनले सानो मुस्कान दिइन्, आफ्नो थकान लुकाएर। साँझ परेपछि सासुआमाले भान्सामा बोलाइन्। घर सम्हाल्ने भनेको सजिलो छैन, उनले भनिन्। हाम्रो मान मर्यादा तिमीले राख्नुपर्छ। माया टाउको हल्लाइन्। त्यो क्षण उनले बुझिन्, यो घरमा आफूले आफूलाई प्रमाणित गर्नुपर्छ। राति रमेशले सोधे, थकित त छैनौ? मायाले हल्का हाँस्दै भनिन्, सबै ठिक छ। तर मनभित्र प्रश्नहरू घुमिरहे, के म यहाँ फिट हुन्छु? के म सबैको अपेक्षा पूरा गर्न सक्छु? उनले आमाको अनुहार सम्झिन्, बाबुको सल्लाह सम्झिन्। आँखा चिम्लेर उनले मनमा प्रण गरिन्, म हार मान्दिन। अर्को दिन बिहानैदेखि काम सुरु भयो। गोठमा गाई दुहुँदा हात काँप्यो, तर उनले सम्हालिन्। भान्सामा धुवाले आँखा पोल्यो, तर आँसु लुकाइन्। सानो गल्तीमा सासुआमाको टिप्पणी आयो, तर उनले माफी मागिन्। हरेक क्षण सिकाइ थियो, कसरी सहनु, कसरी सिक्नु, कसरी अघि बढ्नु। गाउँको बाटोबाट हिँड्दा उनले आफ्नो छाया देखिन्। साधारण लुगा, झुकेको टाउको, तर मनभित्र दृढता। म यहीँबाट आफ्नै पहिचान बनाउँछु, उनले सोचिन्। त्यो दिन उनले सानो जीत महसुस गरिन्। घरको सबै काम समयमै सकियो। सासुआमाको मुखबाट सानो ठिक छ निस्कियो। राति आकाशमा ताराहरू चम्किरहेका थिए। माया आँगनमा उभिएर सास फेरिन्। नयाँ घर, नयाँ जीवन। डर पनि थियो, आशा पनि। उनले बुझिन्, यो यात्रा सजिलो छैन, तर सम्भव छ। धैर्य, मिहिनेत र साँचो मनले उनले यो घरलाई पनि आफ्नो बनाउन सक्छिन्। यसरी मायाको ससुरालको पहिलो अध्याय सुरु भयो। चुनौतीले भरिएको, तर आशाले उज्यालो। आगामी दिनहरूले उनको सहनशीलताको कडा परीक्षा लिने थिए, तर आज उनले पहिलो पाइला टेकेकी थिइन्, नयाँ घरमा, नयाँ जीवनतर्फ। ससुराल आएको केही हप्ता बितिसकेको थियो। मायाको दिनचर्या अब घडी झैँ चल्थ्यो। बिहान उज्यालो नहुँदै उठ्ने, गोठ जाने, भान्सामा धुवासँग लड्ने अनि घरभरि सफा सुग्घर गर्ने। शरीर थाक्थ्यो, तर मन अझै थाकेको थिएन। ऊ आफैलाई सम्झाउँथिन्, समयसँगै सबै ठिक हुन्छ। तर समयसँगै व्यवहार सजिलो भएन। सासुआमाको स्वर अझै कडा हुँदै गयो। यत्रो घरको काम तिमीलाई देखिँदैन भन्ने वाक्य दिनहुँ सुनिन्थ्यो। सानो गल्ती ठूलो दोष बनाइन्थ्यो। नुन अलिक बढी भयो भने माइतीमै यस्तो सिकाइयो भन्ने ताना आउँथ्यो। मायाको मन चिस्स हुन्थ्यो, तर ऊ चुप लाग्थिन्। गाउँमा चाडपर्व नजिकिँदै थियो। घरमा पाहुना आउन थाले। मायाले बिहानैदेखि तयारी गरिन्, भात, तरकारी, अचार सबै मिलाएर। तर पाहुना माझ सासुआमाले खुलेर भनिदिइन्, नयाँ बुहारी हो, सिक्दैछ। त्यो वाक्य साधारण जस्तो लागे पनि त्यसमा लुकेको तिरस्कार मायाले स्पष्ट महसुस गरिन्। उनको गालामा रगत तात्यो, तर उनी झुकेर काममै लागिरहिन्। एक दिन घरको केही पैसा हरायो। कसैले प्रमाण नहेरी नै मायातिर औँला ठड्यायो। घरमा नयाँ आएकी छ, कसलाई थाहा? कसैको मुखबाट निस्कियो। मायाको छाती भारी भयो। उनले कसम खाइन्, मैले केही लिएको छैन। तर उनको आवाज कमजोर पर्यो। रमेश पनि द्वन्द्वमा परे।
आमा बुबाको कुरा मान्ने कि पत्नीको विश्वास गर्ने? त्यो मौनताले मायालाई अझ गहिरो चोट दियो। त्यसरात मायाले धेरै रोइन्। तकियामा अनुहार गाडेर उनले आफ्नो पीडा बाहिर निकालिन्। माइती सम्झिन्, आमाको काख सम्झिन्, तर बिहान उठ्दा उनले आँखा पुछिन्। म कमजोर देखिनु हुँदैन, उनले मनमा भनिन्। उनले फेरि काम सम्हालिन्, उही शान्त मुस्कानसहित। छिमेकीहरूको व्यवहार पनि बदलियो। कसैले दया देखाएर हेर्यो, कसैले जिज्ञासा। ससुराल कस्तो छ भन्ने प्रश्न अब घोच्ने बाण जस्तै लाग्थ्यो। माया छोटो उत्तर दिन्थिन्, ठिकै छ, तर भित्रभित्रै आधी चलिरहेको हुन्थ्यो। रमेशसँग कुरा गर्न खोज्दा पनि शब्दहरू अड्किन्थे। उनी थाकेका देखिन्थे कामको तनावमा। माया आफ्ना पीडा थपेर उनलाई बोझ बनाउन चाहँदिन्थिन्। त्यसैले उनी अझै एक्लो महसुस गर्न थालिन्। घर मानिसले भरिएको, तर मन सुनसान। एक साँझ सासुआमाले कडा स्वरमा भनिन्, हामीले बुहारी खोज्दा धेरै आशा गरेका थियौं। त्यो वाक्य मायाको आत्मसम्मानमा गहिरो चोट बन्यो। उनले भान्साको कुनामा उभिएर लामो सास फेरिन्। आँसु झर्ने तयारीमा थिए, तर उनले रोकिन्। यदि म आज भाँचिए भने भोलि उठ्न सक्दिन, उनले सोचिन्। त्यही रात हराएको पैसा ससुराको झोलाबाट भेटियो। घरमा सन्नाटा छायो। कसैले माफी मागेन, तर आँखाहरू झुके। मायाले केही भनिनन्। उनको मौन नै उनको गरिमा बन्यो। रमेशले चुपचाप उनलाई हेरे। आँखामा पछुटोको झिल्को थियो। त्यो घटनाले मायालाई बदल्यो। उनी अझै सहनशील थिइन्, तर मनभित्र दृढता थपियो। उनले बुझिन्, अपमान सहँदै पनि आफूलाई साँचो र इमान्दार राख्नु नै उनको शक्ति हो। बाहिरबाट कमजोर देखिए पनि भित्र उनी बलियो बन्दै गइरहेकी थिइन्। यसरी मायाको जीवनको दोस्रो अध्याय अघि बढ्यो, संघर्ष र अपमानले भरिएको। तर यी चोटहरूले उनलाई तोडेनन्, बरु भोलिका दिनका लागि अझ तयार बनाइरहे। आगामी यात्रामा अझ कठिन परीक्षा पर्खिरहेका थिए, तर मायाले अब थाहा पाइसकेकी थिइन्, सहनशीलता पनि साहसको अर्को नाम हो। समय बिस्तारै अघि बढ्दै थियो, तर मायाको जीवनमा शान्ति अझै टाढै थियो। संघर्ष र अपमानका दिनहरूले उनलाई बाहिरबाट मौन बनाएका थिए, तर भित्र एउटा आँधी लगातार चलिरहेकै थियो। अब उनले बुझिसकेकी थिइन्, ससुरालमा बस्नु केवल काम गर्नु मात्र होइन, आफ्नै मनलाई पनि सम्हाल्नु हो। सासुआमाको व्यवहार कहिलेकाहीँ नरम हुन्थ्यो, तर धेरैजसो कडा नै। बुहारीले यति त बुझ्नुपर्छ भन्ने वाक्य दिनको कुनै न कुनै बेला सुन्नै पर्थ्यो। माया अब जवाफ दिँदिनथिन्। उनी काममा ध्यान लगाउँथिन्। गोठ, भान्सा, खेत सबैतिर उनको मिहिनेत देखिन्थ्यो, तर शब्दमा प्रशंसा आउँदैनथ्यो। एक दिन गाउँमा ठूलो पूजा आयोजना गर्ने निर्णय भयो। ससुरालकै प्रतिष्ठाको कुरा थियो। सासुआमाले सबै जिम्मेवारी मायालाई सुम्पिदिइन्। पाहुनाको संख्या धेरै, तयारी झन धेरै। मायाको शरीर थाक्थ्यो, तर उनले रातिसम्म काम गरिन्। हातमा छाला चर्कियो, ढाड दुख्यो, तर उनले कसैलाई देखाइनन्। पूजाको दिन बिहानैदेखि घर भरभराउ भयो। भान्सामा धुवाँ र आवाजको हुल थियो। माया एक्लै धेरैको काम सम्हालिरहेकी थिइन्। तर एउटा सानो गल्ती भयो। प्रसाद ढिलो भयो। सासुआमाको आवाज सबैले सुन्ने गरी उठ्यो, यति पनि मिल्दैन? त्यो क्षण मायाको आत्मा काप्यो। सबैको नजर उनीतिर फर्कियो। उनले आँखा झुकाइन् र चुपचाप काममा लागिरहिन्। त्यो अपमानले उनलाई भित्रैदेखि हल्लायो। साँझ परेपछि उनी आँगनको कुनामा एक्लै बसिन्। आँसु रोक्न सकेनन्। म कति सहूँ? प्रश्न मनमा घुमिरह्यो। माइतीमा कहिल्यै यस्तो अपमान सहनु परेको थिएन। तर उनले सम्झिन् बाबुको शब्द, आमाको आशा। उनले आफूलाई सम्हालिन्। त्यही बेला रमेश आए। धेरै दिनपछि उनले मायाको अनुहार ध्यानले हेरे। तिमी बदलिलै छौ, उनले भने। मायाले हल्का हाँसिन्। जीवनले बदलिरहेको छ, उनले उत्तर दिइन्। रमेश केही बोल्न चाहन्थे, तर शब्द निस्केनन्। त्यो मौनमा धेरै कुरा लुकेका थिए। केही दिनपछि मायाको स्वास्थ्य बिग्रियो। ज्वरो आयो, शरीर गल्यो, तर घरमा उनको काम रोकिन सकेन। बुहारी बिरामी भएर के हुन्छ भन्ने कुरा सुनिन्थ्यो। माया ओछ्यानबाट उठेर काममा लाग्थिन्। त्यो दिन उनले महसुस गरिन्, सहनशीलताको पनि सीमा हुन्छ। राति ज्वरोले पोल्दा उनले जीवनबारे गहिरो सोचिन्। यदि म सधैँ चुपचाप सहिरहे भने के कसैले मेरो पीडा बुझ्छ? उनले आफूलाई सोधिन्। त्यही रात उनले पहिलो पटक मनमा निर्णय गरिन्, आत्मसम्मान जोगाउनु पनि आवश्यक छ।
भोलिपल्ट उनी कमजोर भए पनि सासुआमासँग शान्त स्वरमा बोलिन्, म काम गर्न सक्छु, तर बिरामी हुँदा अलिक आराम चाहिन्छ। त्यो साहसिक वाक्य उनका लागि ठूलो कदम थियो। सासुआमा अचम्मित भइन्। केही क्षण मौन रहिन् अनि भनिन्, ठिक छ। त्यो सानो स्वीकारोक्तिले मायालाई आशाको झिल्को दियो। त्यसपछि मायाको व्यवहारमा परिवर्तन आयो। उनी अझै नम्र थिइन्, तर अब आफैलाई पुरै भुलाउँदिन थिइन्। कामसँगै उनले आफ्नो स्वास्थ्य र मनको ख्याल राख्न थालिन्। छिमेकीहरूसँग पनि अब उनी खुलेर बोल्थिन्। मनको भारी अलिक हल्का भयो। सहनशीलताको परीक्षा अझै सकिएको थिएन, तर माया अब बुझ्न थालेकी थिइन्, सहनु र सहमति जनाउनु एउटै होइन। आफूलाई बचाउँदै सम्मान राख्दै अघि बढ्नु नै साँचो शक्ति हो। मायाको जीवन अब बिस्तारै मोडिँदै थियो। सहनशीलताको परीक्षा पार गर्दै उनले आफूलाई जोगाउन सिकेकी थिइन्। घरका सबैले त्यो परिवर्तन महसुस गर्न थाले। उनी अझै शान्त थिइन्, तर कमजोर होइनन्। उनका कामहरू पहिले झैँ नै व्यवस्थित हुन्थे, तर आँखामा अब आत्मविश्वास देखिन्थ्यो। गाउँमा केही समयदेखि घरको बारेमा अनावश्यक कुराकानी चलिरहेको थियो। कसैले मायालाई आलसी भने, कसैले चालाक। ती कुराहरू सिधै उनको कानमा नपरे पनि हावा जस्तै आइपुग्थे। सासुआमाको मनमा पनि शङ्का बढ्दै गइरहेको थियो। माया सबै थाहा पाउँथिन्, तर उनले आफ्नो बाटो नछोड्ने निर्णय गरिन्। एक दिन सासुआमाले खेतको हिसाब किताब मिलाउन मायालाई बोलाइन्। अघिल्ला वर्षहरूको दाना, खर्च र आम्दानी सबै अस्तव्यस्त थिए। माया चुपचाप कागज हेर्न थालिन्। माइतीमा उनले थोरै पढेकी थिइन्, हिसाब किताब मिलाउन जान्थिन्। उनले ध्यानपूर्वक सबै जोडी घटाए। केही घण्टापछि उनले स्पष्ट गल्ती देखाइन्। पैसा हराएको होइन, गलत लेखाजोखा भएको थियो। सासुआमा अचम्मित भइन्। धेरै वर्षदेखि घरमा चलिरहेको विवादको कारण यही रहेछ भन्ने थाहा भयो। हामीले त बुझेकै रहेनछौँ, उनले बिस्तारै भनिन्। त्यो पहिलो पटक थियो जब सासुआमाले गल्ती स्वीकारेकी थिइन्। त्यही बीचमा अर्को घटना भयो। छिमेकी घरबाट सुनको गहना हरायो। गाउँभरि हल्ला चल्यो। केहीले पुरानो शङ्का फेरि मायातिर फर्काए, तर यसपटक रमेश चुप बसेनन्। उनले गाउँका अगाडि ठोकुवा गर्दै भने, बिना प्रमाण कसैलाई दोष नदिनुहोस्। मायाले उनको आँखामा विश्वास देखिन्। त्यो उनको लागि ठूलो बल थियो। गाउँका ठूला मान्छेहरू बसेर कुरा छानबिन गरियो। अन्ततः वास्तविक दोषी भेटियो, छिमेकीकै एक टाढाको आफन्त। मायाको नाम निर्दोष रूपमा सफा भयो। त्यो दिन गाउँलेहरूले पहिलो पटक उनलाई सम्मानका साथ हेरे। घर फर्किँदा सासुआमाको स्वर नरम थियो। हामीले तिमीलाई बुझ्न ढिला गर्यौं, उनले भनिन्। त्यो वाक्य मायाको मनमा गहिरो गरी बस्यो। आँखा रसाए, तर उनले आँसु झारिनन्। ससुराले पनि पहिलो पटक खुलेर भने, घर सम्हाल्न तिमीले ठूलो साथ दिएकी छौ। त्यसपछि घरको वातावरण बदलिन थाल्यो। निर्णय गर्दा मायाको राय सोधिन्थ्यो। साना ठूला काममा उनको जिम्मेवारी बढ्यो, तर यसपटक भरोसासहित। सासुआमाले पनि भान्सामा साथ दिन थाले। त्यो सानो परिवर्तनले मायाको मन हल्का बनायो। रमेश र मायाबीच पनि दूरी घट्यो। उनीहरूले बेलुकी आँगनमा बसेर कुरा गर्न थाले। माया आफ्ना डर र पीडा खोल्न थालिन्। रमेशले चुपचाप सुन्थे। म ढिलो भएँ, उनले एक दिन भने। त्यो स्वीकारोक्तिले मायालाई सान्त्वना दियो। गाउँका महिलाहरू अब मायासँग सल्लाह लिन आउन थाले। कसैले हिसाब मिलाउन, कसैले घर व्यवस्थापन सिक्न। उनी बुझिन्, सत्य ढिलो उजागर भए पनि अन्तत जित्छ। एक साँझ माया आँगनमा उभिएर आकाश हेरिरहेकी थिइन्। ताराहरू पहिले जस्तै थिए, तर उनको मन अब फरक थियो। पहिले डर र असुरक्षा थियो, अब शान्ति र आत्मसम्मान। उनले आफूलाई सम्झाइन्, सत्यको बाटो कठिन हुन्छ, तर अन्त्य उज्यालो नै हुन्छ। यसरी चौथो अध्यायमा मायाको जीवनले नयाँ मोड लियो। गलतफहमीहरू हट्दै गए, सम्मान फिर्ता आयो, तर कथा अझै पूरा भएको थिएन। अन्तिम अध्यायमा मायाले आफ्नो स्थान मात्र होइन, आफ्नो पहिचान पनि पूर्ण रूपमा पाउने थिइन्। समयले धेरै कुरा बदलिदियो। मायाको ससुराल अब पहिलेको जस्तो चिसो र डरलाग्दो ठाउँ रहेन। जहाँ कहिले उनी डराएर हिँड्थिन्, त्यही आँगनमा अब उनी निश्चिन्त भएर उभिन्थिन्। घरका मानिसहरूको व्यवहारमा आएको परिवर्तन सानो देखिए पनि मायाको जीवनका लागि ठूलो उपलब्धि थियो। बिहान अब सासुआमा आफै उठेर भन्थिन्, माया, आज अलि ढिलो उठे पनि हुन्छ। त्यो वाक्य सुन्दा मायालाई अझै अचम्म लाग्थ्यो। पहिलेको कठोरता अब ममतामा बदलिएको थियो।
सासुआमाले भान्सामा सघाउन थालेकी थिइन् र कहिलेकाहीँ आफ्नो पुरानो अनुभव सुनाउँथिन्। ती कथाहरूमा पनि अब आदेशभन्दा बढी आत्मीयता हुन्थ्यो। घरको आर्थिक अवस्था सुधार्ने कुरा उठ्दा सबैको नजर मायातिर फर्कियो। उनले हिसाब किताबको ज्ञान प्रयोग गरेर सानो बचत योजना बनाइन्। रमेशले पनि उनलाई साथ दिए। ससुराले पहिलो पटक खुलेर भने, हामीले बुहारीमाथि भरोसा गर्न सिक्यौं। त्यो विश्वास मायाको लागि सम्मानको सबैभन्दा ठूलो रूप थियो। गाउँमा महिला समूह बनाउने प्रस्ताव आयो। मायालाई त्यसको अगुवाई गर्न आग्रह गरियो। सुरुमा उनी हिचकिचाइन्, तर रमेश र सासुआमाको समर्थनले उनले स्वीकार गरिन्। उनले महिलाहरूलाई बचत, आत्मनिर्भरता र शिक्षाबारे कुरा गर्न थालिन्। आफ्नै सङ्घर्षको कथा उनले कसैलाई सुनाइनन्, तर उनका शब्दमा अनुभव झल्किन्थ्यो। एक दिन माइतीबाट आमा बुबा आए। घरको बदलेको वातावरण देखेर आमा भावुक भइन्। तिमी यहाँ खुसी छौ? आमाले सोद्धा मायाले साँचो मुस्कान दिइन्। त्यो मुस्कानमा अब पीडा होइन, शान्ति थियो। बाबुले गर्वका साथ भने, तिमीले आफ्नो बाटो आफै बनाइछौ। रमेश र मायाबीचको सम्बन्ध पनि गहिरो भयो। अब उनीहरू समस्या लुकाउँदैनथे, निर्णयहरू सँगै गर्थे। एक साँझ रमेशले भने, तिमी नभएको भए यो घर यति मजबुत हुने थिएन। त्यो स्वीकारोक्ति मायाको यात्राको सार जस्तै लाग्यो। घरमा चाडपर्व आयो। यसपटक मायाले सबैलाई समेटेर योजना बनाइन्। हाँसो, गीत र रमाइलोले घर भरिलो। छिमेकीहरू पनि आएर भने, तिमीहरूको घरमा अब सकारात्मक ऊर्जा छ। माया मनमनै मुस्कुराइन्। उनले त्यो ऊर्जा आफ्नो धैर्य र सत्यबाट बनाएकी थिइन्। राति चन्द्रमाको उज्यालोमा माया आँगनमा बसिन्। उनले आफ्नो यात्रालाई सम्झिन्। डर, अपमान, आँसु र सङ्घर्ष, ती सबैले उनलाई तोडेनन्, बरु बलियो बनाए। उनले बुझिन्, सम्मान मागेर होइन, कर्म र चरित्रले पाइनुपर्छ। सासुआमा नजिक आएर बसिन्। बुहारी, उनले भनिन्, तिमी हाम्रो घरको लक्ष्मी हौ। त्यो वाक्य सुनेर मायाको आँखामा आँसु टल्किए। यो पटक खुसीका आँसु। उनले सासुआमाको हात समाइन्। शब्दहरू आवश्यक परेनन्। यसरी मायाको कथा सुखद अन्त्यमा पुग्यो। तर यो अन्त्य होइन, नयाँ सुरुवात थियो। आत्मसम्मान, प्रेम र विश्वासले बनेको जीवनको सुरुवात। कथाले सन्देश दिन्छ, सहनशीलता कमजोरी होइन, सत्य र आत्मसम्मानसँग जोडिँदा त्यो जीवन बदल्ने शक्ति बन्छ।